मसी है बुढी, जय मसी। के छ खबर? घरमा सबै ठिकै होला के अरे होइन? नानीहरूलाई के गर्छ, कहाँ छ नानीहरू, खै त देख्दिनँ।
जय मसीह बुढा। आरामै छौँ अनि नानीहरूलाई पनि आरामै छ। अनि नानीहरू चाहिँ भित्र बसेर परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। अनि म चाहिँ सरसफाइ गर्दैछु। परमेश्वरको आशिषले चाहिँ आरामै छौँ। अनि नि बाबा, हजुर यात्राबाट आउनुभयो, थकाइ लागेको होला, आउनुहोस् भित्र बस्दै अनि तपाईँको यात्राको कुरा गर्दै अनि भलाकुसारी गरौँला। अनि आज नि बाबा सानो नानीको बर्थडे छ, अनि उहाँको बर्थडेको प्रार्थना गर्दै अनि हामी परमेश्वरसँग रमाउँदै आज हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ।
ओ अरे हो र बुढी भने आज कुन चाहिँ छोरीको बर्थडे परेछ त गाँठी? ठुलो चाहिँ कि सानो चाहिँ? मैमै मरियमको बर्थडे रे। ए मरियम भदौमा जन्म त मरियम पो हो त है। ए ल परमेश्वरले आशिष दिनुभएको होस् मेरो छोरीलाई होइन। परमेश्वर महिमा भएको होस्। हामी चारैजना भेला भएर हामी प्रभु महिमा गर्नुपर्छ बुढी, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। भजन सङ्ग्रह 150 6 पदले पनि त्यही भन्छ नि त बुढी, सासुनी हरेक प्राणीले परमेश्वरको महिमा गर भन्नुभएको छ है। अनि परमेश्वरको महिमा नगरे हामीले कसको गर्ने त? अनि परमेश्वरले सुरक्षा दिनुहुन्छ हामीलाई है। अनि प्रस्थान 14:14 भने बमोजिम त यस्तो पो रहेछ त, परमप्रभु नै तिम्रो निम्ति लड्नुहुनेछ, तिमीहरू त केवल स्थिर रह पो भनेको छ त बुढी। त्यस कारण हामी परमेश्वरको स्थिरतामा रहेर परमेश्वर महिमा गर्छ, अति नै आशिषमय रहेछ। ठिक छ, हामी चारजना मिलेर आज परमेश्वरलाई प्रार्थना धन्यवाद दिँदै छोरीलाई पनि बर्थडे विस गर्ने है त बुढी। ओके,
हस् बाबा, हिँड्नुहोस् न त नानीहरूको रुमतिर। अनि आज नानीको बर्थडे छ, अनि उहाँलाई हामी बर्थडेको प्रार्थना पनि गरौँला। अनि बर्थडे मनाउनको निम्ति उहाँहरूलाई पनि हौसला अनि तरिकाहरू थाहा हुन्छ। अनि हामी पनि त्यही भलाकुसारी गरौँला, जसरी परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 106 को 1 पदमा, परमप्रभुको प्रशंसा गर। साँच्चै हामी परमेश्वरको सृष्टि हौँ अनि हामी उहाँकै जाति हौँ अनि हामी उहाँकै सासद्वारा बनेका हौँ। अनि साँच्चै उहाँकै प्रशंसाको निम्ति हामीलाई उहाँले निर्माण गर्नुभएको छ।
जाडो पनि छ है, परमेश्वरको महिमा भएको होस्। भित्र गएर तातो तातो चिज पनि खाउँला, नानीहरूसँग परमेश्वरको महिमा गरौँला, प्रशंसा गरौँला, अनि बर्थडेको विस पनि गरौँला। बढी कस्तो जाडो भयो भने है, यो हिजो त काठमाडौँमा ओहो हो हो जाडो बढिसकेको छ भने भदौ महिनादेखि त जाडो लास्टै सुरु भएछ। ओहो हो, पानी पनि परिरहेको छ, लास्टै जाडो भएछ है त बुढी। ल भित्र जाउँ ल, कहाँ छ छोरीहरू? ल नानीहरू राखेर जाउँ अनि परमेश्वरको महिमा गर्नु परेमा गरौँला, अनि बर्थडे विस पनि गरौँला है त बुढी। ल जाउँ ल, हिँड, तिमी अगाडि हिँड नि त ल है त, कि म अगाडि हिँडौँ?
नमस्ते बहिनी, आज हामी प्रार्थना गर्न सिक्ने है। हुन्छ माइमा दिदी। हुन्छ बहिनी। दिदी, हामी कुन प्रार्थना सिक्ने? हुन्छ बहिनी। आहो, हुन्छ दिदी। पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ उचाल्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई चाहिँ त्यहीँबाट दिनुहोस्, हामीलाई पाप क्षमा गर्नुहोस्। बहिनी, अब हामी बब्बाई वचन सिक्ने। बहिनी, अब हामी पहिला प्रार्थना गर्ने। जसरी हाम्रो अपराधहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य महिमा सदा सर्वदा तपाईँको। आमेन। भजन सङ्ग्रह 106 को 1 पद याद गर्दछु, परम प्रभुको प्रशंसा गर। प्रभु, अब हामी वचन सिक्दैछौँ, प्रभुले आशिष दिनुभएको होस्। आमेन। दिदी, म पनि प्रार्थना गर्छस्। पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ उचाल्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यसै आओस्। हामीलाई चाहिँ दिनुहोस्, हामीलाई पाप क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराधहरूलाई क्षमा गरेको छु। हामीलाई परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य महिमा सधैँ तपाईँको। आमेन। अनि भजन सङ्ग्रह 106 को 1 पदमा यस्तो पो लेखेको छ त।
परमप्रभु असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको कति कमी हुने छैन। कसरी गरेको छु। सङ्ग्रह 150 को 6 पदमा यस्तो पो लेखेको छ त। दिदी के लेखेको छ त? दादा बहिनी सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नु भनेछ। दिदी हामी त यस्तो पो प्रशंसा गर्नुहुनेछ त। दिदी अर्को पनि वचन सिकाइदिनु न। बहिनी मलाई निद्रा लाग्यो, अब भोलि सिकाइदिन्छ है। ए हुन्छ दिदी। रमेशी दिदी अब नुन गर्ने है। यहाँ अब हामी प्रार्थना गर्ने अनि पछि नुन गर्ने। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ उचाल्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। हामीलाई आज दैनिक भोजन दिनुहोस्, हामीलाई पाप क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य परमेश्वर आएको चारको सात प्रकार गर्दा आफ्नो आफ्ना परमेश्वरको अधीनमा राख। तपाईँलाई प्रतिज्ञा गर, तिमीहरूको राज्य हटी जान्छ। कसरी गर्दछु भजन सङ्ग्रह 63 को 1 भजन जारी गरेको छु। परमप्रभु असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको फटिक हुने छैन। कसरी गरेको छु। यस, आज मेरो बहिनीको बर्थडे। दिदीमा कति वर्ष भयो? Happy birthday to you, happy birthday to you, happy birthday to you Maria, happy birthday to you. बहिनी तिमी अहिले 4 वर्ष लाग्यो। धन्यवाद दिदी। मेरो बहिनी।
जय मसीह बुढा। भजन सङ्ग्रह 150 को 6 पदमा त सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेको छ। यो भनेको के हो त?
जय मसीह बुढी। हो नि त, भजन 106 अध्यायको 1 पदमा त लेखेको छ नि त, परमप्रभुको प्रशंसा गर भनेर भनेको छ कि। यो भनेको चाहिँ परमप्रभु परमेश्वर चाहिँ हाम्रो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँकै महिमाको निम्ति चाहिँ हामीलाई बनाएको हो कि बुढी। त्यो भएर हामीले चाहिँ प्रभुको महिमा गर्नुपर्छ भनेर हामीलाई हरेक पदले चाहिँ जानकारी दिँदछ। के बुझ्नुभयो?
ए हो र बाबा, परमेश्वरले चाहिँ हामीलाई उहाँकै महिमा अनि प्रशंसा गर्नुको निम्ति पो सृष्टि गर्नुभएको रहेछ है। यसको अर्थ त बल्ल पो बुझेछु त।
हो नि त बुढी। अनि गन्ती 14:14 अनुसार हेर्ने हो भने नि प्रभुले त हामीलाई दिनमा बादल खाँबो भई रातमा आगोको ज्वाला भइकन सुरक्षा दिने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। त्यसै कारणले नै उहाँको हामीले महिमा गर्नुपर्छ। अनि उहाँले त हामीलाई जाँदा बाहिर आउँदा भित्र पनि सुरक्षा दिने, हाम्रो व्यापार व्यवसायदेखि लिएर हाम्रो बालबच्चादेखि लिएर हाम्रो पढाइ गुणामा हरेक कुरामा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ कि बुढी। त्यही भएर उहाँको महिमा हामीले गर्न जरुरी छ भनेर म तिमीलाई यो कुरा बुझाउँदैछु अहिले यस समय। तिमीले के बुझ्यौ अहिलेसम्मको यो कुराकानीमा, के के बुझ्यौ ल मलाई बताउनु त तपाईँले एकचोटि।
बाबा, मैले यसरी पो बुझेको छु त। उत्पत्तिको पुस्तकमा जसरी 1:27 पदमा भनेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। साँच्चै परमेश्वरले चाहिँ उहाँकै महिमाको निम्ति पो त हामीलाई सृष्टि गर्नुभएको रहेछ।
शाबास, हो बुढी, तिमीले बुझेछौ। परमेश्वरको आशिष भने यस्तो कुरा हो। साँच्चै नै उत्पत्ति 1:27 पदले भनेको जस्तै यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हो, साँच्चै नै आज परमेश्वरले हामीलाई यस धरतीमा चाहिँ उहाँकै महिमाको निम्ति हामीलाई चाहिँ सृष्टि गर्नुभएको र हामीले चाहिँ उहाँको महिमा गर्नै पर्छ भनेर मैले पनि बुझेँ र तिमीले नै बुझेछौ। धन्यवाद मेरो श्रीमती, तिमीलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
परमेश्वरले तपाईँलाई धन्यवाद दिनुभएको होस्। अनि परमेश्वरले चाहिँ गर्नुभएको महिमाको निम्ति तपाईँले मलाई चाहिँ सबै कुराहरू प्रष्ट पारिदिनु भयो। अनि यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह बुढा।